यस्तो छ नागढुङ्गा नौबिसे सुरुङमार्गको पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। सिस्नेखोला नागढुङ्गा सुरुङमार्ग परियोजनाको भौतिक प्रगति करिब 84% सम्पन्न भएको छ। जापानी निर्माण कम्पनी हाजमा एन्डो कर्पोरेसनले डिसेम्बर 2020 पुस 2077 देखि खन्न सुरु गरेको सुरुङको 4 वर्षमा 83.75% भौतिक प्रगति भएको हो। आयोजना कार्यालयले आइतबार सार्वजनिक गरेको पछिल्लो प्रगति विवरणले वित्तीय प्रगति भने 76.68% पुगेको छ। करिब 23 अर्ब लागत रहेको परियोजनामा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 17 अर्ब 15 करोड सहुलियत ऋण उपलब्ध गराएको छ। बाँकी 5 अर्ब 67 करोड नेपाल सरकारले लगानी गरेको छ। ठेक्काको म्याद थप गरेर 25 अक्टोबर 2025 8 कार्तिक 2082 सम्म पुर्याइएको छ। यही गतिमा निरन्तर काम गर्न सकेमा 2082 असोजभित्र परियोजना सञ्चालनमा ल्याउने आयोजनाले जनाएको छ। परियोजनाको मुख्यतः मुख्य र रेस्क्यु गरेर दुई सुरुङमार्ग हुनेछन्। पश्चिम धादिङको सिस्नेरीबाट सुरु भएको सुरुङमार्ग काठमाडौँ नागढुङ्गामा निस्कनेछ। 2688 मिटरको मुख्य सुरुङमार्ग 3 वैशाख र 2557 मिटरको रेस्क्यु टनेल भने 22 साउन 2080मा छिचोलिएको थियो। त्यसपछि मुख्य टनेल र क्रस प्यासेजमा कंक्रिट लाइनिङ, भित्ता र सिलिङको ढलान कंक्रिटिङको काम सम्पन्न भएको छ। साथै भुइँ अर्थात् सडकको लेन ढलान गर्ने काम पनि औसतमा 30.72% सकिएको छ। आयोजना कार्यालयका अनुसार यसको लेनलाई अन्य सडकमा जसरी कालपत्र गरिएको छैन, मुख्य टनेलको लेनलाई सीआरसीपी प्रविधिबाट कंक्रिट गरिँदैछ। जापानबाट ल्याइएको मेसिनबाट गरिएको कंक्रिटमा दुई तह 20 एमएम स्टिल राखेर 30 सेन्टिमिटरको मोटाइमा गरिएको छ। जमिनमा आउने हलचल, मोमेन्ट लगायतका कारण सुरुङमार्गभित्रका जमिन चर्किने, फाट्ने लगायतका समस्या आउन सक्छन्। तर यो प्रविधिबाट सडक कंक्रिट गर्दा जमिन चर्किने तथा फाट्ने जोखिम नहुने बताइएको छ। हालसम्म मुख्य टनेलमा 935.50 मिटर सडक लेन सीआरसीपी मार्फत कंक्रिट गरिएको छ। मुख्य टनेल 2688 मिटरको छ। यस्तै सुरुङ बाहिरको सडक लेनलाई भने सीआरसीपी प्रविधिबाट कंक्रिट गरिँदैछ। यस अन्तर्गत 2800 मिटर सडक लेन कंक्रिट गर्नुपर्नेछ। त्यसमा हालसम्म 551.20 मिटर सडक लेन कंक्रिट गरिएको छ। यस्तै सुरुङभित्र र बाहिरको सडक जोडिने ठाउँमा भने जेआरसीपी प्रविधिमा कंक्रिट गरिँदैछ। यस अन्तर्गत 983.82 मिटर सडक कंक्रिट गर्नुपर्नेछ। त्यसमा हालसम्म 501.40 मिटर सडक कंक्रिट गरिसकिएको छ। यो प्रविधिबाट सडक लेन कंक्रिट गर्दा 50 वर्षसम्म टिक्ने विश्वास गरिएको आयोजनाका इन्जिनियर रमेश कोइरालाले जानकारी दिएका छन्। सम्झौता अनुसार यो प्रविधिको कंक्रिट सडक 30 वर्षसम्म टिक्नुपर्छ, तर 50 वर्षसम्म टिक्छ भन्ने विश्वास गरेका छौँ। उनले भने यो प्रविधिबाट जापानमा निर्माण गरिएको सुरुङभित्रका सडक लेन 50-60 वर्षसम्म नै टिकेको पाइएको छ। बाहिरको मौसम, घाम, हावा, पानी तथा तापक्रमले पनि सडकको आयु प्रभावित भइरहेको छ। तर सुरुङभित्र घाम पानी पर्दैन, त्यसले गर्दा सुरुङभित्रको कंक्रिट संरचना लामो समयसम्म टिकाउन सकिने प्राविधिक बताउँछन्। सुरुङ सञ्चालन गर्न दुवैतर्फ कन्ट्रोल बिल्डिङ पनि बन्दैछन्। त्यसको सिभिल निर्माणको काम पनि सकिएको छ। हाल त्यसको फिनिसिङ र भवनभित्र आवश्यक उपकरणहरू जोड्ने काम भइरहेको छ। यस अन्तर्गतको मुख्य टनेल र क्रस प्यासेजमा कंक्रिट लाइनिङ, भित्ता र सिलिङको ढलान कंक्रिटिङको काम सम्पन्न भएको छ। 2688 मिटर लामो मुख्य टनेल, लगभग 18 मिटर लम्बाइका साथ क्रस प्यासेज, मुख्य र रेस्क्यु टनेल जोड्ने सुरुङ र रेस्क्यु टनेलका लागि केही खण्ड गरेर 2812 मिटर खण्डमा कंक्रिट लाइनिङ गरिएको छ।